जुन उहाँले एउटा धोकाको वातावरण दिनुभयो, मैले भन्छु उहाँले सर्लक्क राजीनामा दिने। अब उहाँले त्यो कामुकलाई दिने, ल तपाईँ एयरपोर्ट क्रस गर्ने बेलामा प्रहरीले तपाईँको ज्यान खन्तलासी गर्ने, ल गर खन्तलासी, मेरो जुत्ता फुकालिदिन्छु, सबै लुगा फुकालिदिन्छु, मेटल डिटेक्टर लाउ, के लाउँछ लाउ, ल I'm here. मेरो कारणले गर्दा मेरो भोटरलाई बदनाम भयो, मेरो पार्टीलाई बदनाम भयो, अमेरिका बस्ने, बेलायत बस्ने, संसार बस्ने तपाईँको मतदाताको लागि एउटा कुठाराघात भयो। I'm here. उहाँले भन्नै पर्छ, किनभने एउटा खाइलाग्दो मान्छे देखेको मान्छे मैले भने नि, मैले देखेको पाटो, मैले फ्याट्ट देखेको पाटो त्यो थियो।
रविजी,
अब जुन तपाईँका लुकेका पाटाहरूमा मैले अमेरिकामा बस्ने मेरा नातेदारहरूले सबै कुरा बताउँछन् मलाई।
अब जुन चार्ज उहाँमाथि लाग्यो, अब त्यहाँ एक्सक्युज लिने अथवा
मैले भने तपाईँ एक्सरे मेसिनको अगाडि गएर उभिदिनुहोस्,
तपाईँ तर्क वितर्क गर्ने समय टाइम बाई गर्ने।
किनभने you have got the future, you are young, यो तपाईँको पार्टी एकदम भर्खर जन्मेको पार्टी हो।
तर रविजीको हिजोको स्टेटमेन्ट हेर्दाखेरि मलाई सङ्गठित अपराधको मुद्दा लगाउन खोजिँदैछ, दसैँको बिचमा समाउन खोजिँदैछ, मलाई चुनावमा उठ्नै नसक्ने गरी दाग लगाउन खोजिँदैछ, यो षड्यन्त्र हो। उहाँको मूल भनाइ चाहिँ आशय, उहाँको डर त्यो देखिन्छ।
यसमा दुई तिनवटा कुराहरू छन्। पहिलो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि म एउटा लेम्यान हुँ। अहिले मैले त्यो केसमा म छानबिन समितिमा नि छैन, म पुलिस पनि होइन, मलाई थाहा छैन, तर दालमा कुछ काला है, दालमा कुछ काला है भन्छ नि हिन्दीमा। उहाँको गल्ती केही छ त्यसमा, के छ कति छ। अब यस्तो छ नि त, तपाईँले 100मा 10% गरे पनि गल्ती नै हो, 100% गल्ती हो त्यसमा, कुरा बुझ्नुहुन्छ।
गल्ती नै हो।
अब मैले चाहिँ 90% राम्रो गरेको छु, 10 छुपिनुपर्छ भन्ने कुरा आउँदैन गल्तीमा। नम्बर 2, यो नेपाल प्रहरीले डबल रोल गरिरहेको छ यसमा।
कसरी?
हाम्रो लामिछानेजीको गृहमन्त्रीको पालामा, प्रचण्डको प्रधानमन्त्रीको पालामा तपाईँका फाइदा लिने पुलिस अफसर धेरै छन् त्यहाँ। अहिले तिनीहरू घचेडिएका छन् भन्दा जसरी माओवादीको युद्धमा प्रचण्डले बाबुरामलाई थुन्दाखेरि बाबुरामको टोलीले दिएको तपाईँको त्यो गोप्य खबरले हामीले बेसकेट ठोक्यौँ त, मार्यो नि त माओवादी। तपाईँले कुरा बुझ्नुभयो न, तपाईँको एकता फुटेपछि त त्यहाँ भ्वाङ पर्छ नि। भन्दाखेरि अहिले जुन रविलाई के गर्दैछ, बयान के लियो के दियो भन्ने कुरा फुसफुस के त फेरि एउटा टोलीले रविका डेफिनेटली पुऱ्याउँछ त्यो टिमलाई, र उसलाई त्यो डेफिनेटली तपाईँको यो मेसेज, यो खबर उसलाई चाहिँ डिसेमिनेट भएकै छ। अब उसले के गरिरहेको छ भन्दा त्यो डिफेन्स मेकानिजम भन्छ क्या, यस्तो चिजहरू उसले चाहिँ अब त्यो मलाई नहोस् भनेर यस्तो हुँदैछ यस्तो हुँदैछ, अब दसैँको बिदामा मलाई थुन्दैछन् त्यो गर्दैछन् भनेर यो भिडलाई तपाईँको उत्तेजित बनाउने कुरा होइन। मैले भने ल प्रेमसिंह बस्नेतलाई कुनै बात लाग्छ भने म भिडियोको एक्सरेको अगाडि, त्यो भिडियो एक्सरे भनेको कानुनको कठघरमा को आउँछ लागेछ, किन मैले भने यी यङ उहाँले त्यत्रो चाहिँ तपाईँको चिरफार गरे होइन र, त्यो के टेलिभिजनबाट कति स्टुडियोलाई ल्याएर उहाँले उचाले होइन, त्यो प्रति प्रसारण गरे होइन र, कति ठेकदारलाई कति तपाईँका यो इन्टरप्रेनरहरूलाई गरेको होइन र, नाङ्गे झार पारे होइन र, अनि उहाँ आफू उभिनु पऱ्यो नि त।
म त परीक्षणको लागि तयार छु। हो।
अब त्यहाँ मैले किन भने उहाँको लागि मैले भोट मागेको छु त, त्यो मेरो लागि धोका। मैले भने मेरो टोली पौने विक्रम पौने शमशेर राणालाई मैले भोट मागेको छु 4 नम्बर क्षेत्रमा भन्दाखेरि अब अर्को के छ भन्नुहुन्छ भने नेपालको प्रकाश चाहिँ नेपालको पोलिटिक्स ठ्याक्कै बङ्गलादेश मोडलमा गयो अहिले। पाकिस्तान थोरै धेरै बङ्गलादेश कस्तो भन्दा यी सबै नेताहरू तपाईँका थोरै धेरै भ्रष्टाचारमा मुछेका छन् सबै। ओली प्रचण्ड यो तपाईँको देउबा देउबिनी तपाईँको सबै हुँदा हुँदा त्यो गाउँको यिनीहरूका चाहिँ त्यो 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 तपाईँका लोकल यो भारेभुरे यिनीहरू झोले पनि भएका छन्।